कार्यक्रम फरक प्रसङ्गको पर्खाइमा बस्नुभएका तमाम दर्शकवृन्दमा म हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। सदा जस्तै आज पनि फरक विषय र फरक व्यक्तिहरूलाई जोडेर उहाँहरूको सन्दर्भलाई प्रस्तुत गर्ने सिलसिलामा आज हाम्रो सामु दुई महिला व्यक्तित्वहरू हुनुहुन्छ। एकजना मेरो साथमा हुनुहुन्छ कल्पना मल्ल ठकुरी। उहाँको एक निजी सामाजिक एउटा इन्स्टिट्युसन्स छ। उहाँ आदर्श नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ र त्यो संस्थाले सिपमूलक कार्यक्रमहरू अधिराज्यव्यापी सञ्चालनमा ल्याएको छ। साथमा सचेतनाका विभिन्न कार्यक्रमहरू पनि त्यस संस्था मार्फत उहाँले सञ्चालन गर्नुहुन्छ। अर्को मेरो साथमा हुनुहुन्छ एकजना व्यवसायी, बुटिक सञ्चालन गर्नुहुन्छ उहाँले बागबजारमा सिटी स्क्वायरमा र फेसन डिजाइनिङमा हुनुहुन्छ र ब्युटी पार्लरको पनि उहाँको अनुभव छ। त्यसकारण दुईजना यस्ता व्यक्तित्वहरू मेरो साथमा हुनुहुन्छ कि एउटा स्वरोजगारको दिशामा आफै काम गर्दै हुनुहुन्छ, अर्को सामाजिक अभियान र सिपमूलक तालिम प्रदान गर्ने। उहाँहरू दुवैजनाको साथमा रहेर उहाँहरूले सञ्चालन गर्नुभएको जुन बिजनेस छ, जुन व्यवसाय छ, जुन संस्था छ, यसबारेमा उहाँहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र समस्याहरू के छन् र सम्भावना के छ, यो बारेमा चाहिँ उहाँहरूको साथमा रहेर हामीले केही छिन परिसंवाद कार्यक्रम सञ्चालन गर्छौँ। अब विलम्ब नगरी दुई म्यामहरूलाई हामी स्वागत गर्दछौँ। स्वागत छ दुवै म्याम।
धन्यवाद, नमस्कार।
अब म यस परिसंवाद कार्यक्रमको सुरुवात कल्पना म्यामबाट सुरु गर्न चाहन्छु कि म्याम आदर्श नेपाल संस्थाको संस्थागत संस्थापक अध्यक्ष हुनुहुन्छ र धेरै वर्ष, लगभग 10 वर्षदेखि यो संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछ भन्ने कुरा मैले जानकारी पाएको छु। अब हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि यो संस्थाले के कस्ता कार्यक्रमहरू कहाँ कहाँ सञ्चालनमा ल्याइराखेको छ।
धन्यवाद सर। हामीले चाहिँ यो आदर्श नेपाल संस्थाले चाहिँ 2066 देखि आजसम्म निरन्तर ग्रामीण भेगका दिदीबहिनीहरूको आय स्तर उकास्नको लागि हामीले सिपमूलक कार्यक्रमहरू गरिरहेछौँ। हामीले चाहिँ के अरे वालिङ अनि भानु, ब्यास, म्याग्दे गाउँपालिका अनि बागलुङ र काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट विभिन्न जिल्लाहरूमा चाहिँ दिदीबहिनीहरूको आय स्तरमा एकदमै सपोर्ट होस् र उहाँहरूलाई सहज होस् भन्नको कारणले हामीले चाहिँ विभिन्न तालिमहरू प्रदान गरेर त्यसबाट चाहिँ आय आर्जनको पाटोतिर सबल बनाउन हामी लागि परेका छौँ सर।
अब म अर्को म्याम हुनुहुन्छ शान्ता बस्नेत, उहाँको निजी बुटिक व्यवसाय छ बागबजारमा। उहाँलाई सोध्न चाहन्छु कि म्यामले कहिलेदेखि कति वर्ष भयो बुटिक व्यवसाय सञ्चालन गर्नुभएको बागबजारमा र यसको अवस्था स्थिति के छ?
प्रश्नको लागि धन्यवाद। मेरो अहिले विगत 7 वर्षदेखि मैले बागबजारको सिटी स्क्वायर मलमा एउटा सपिङ सेन्टर भनौँ न, त्यसमा चाहिँ 7 वर्ष, विगत 7 वर्षदेखि बुटिक सञ्चालन गर्दै आएको छु। र पहिला विगत 2 वर्ष सुरुको स्टार्टिङ फेजमा त 2 वर्ष मेरो कारखाना पनि त्योभित्र एउटा कारखाना पनि चलाएको अवस्था थियो। तर कारखाना र पसल दुइटा ह्यान्डल गर्न अलिक गाह्रो भएको हुनाले पछि मेरो कन्ट्याक्ट बेसमा कालीगढहरू राखेर मैले चाहिँ विगत 7 वर्षदेखि बागबजारको सिटी स्क्वायर मलमा बुटिक सञ्चालन गर्दै आएको छु।
अब म कल्पना म्यामतर्फ फर्कन चाहेँ कि कल्पना म्यामले भन्नुभयो धेरै जिल्लाहरू धेरै ठाउँहरूमा चाहिँ कार्यक्रमहरू संस्थाले सञ्चालन गर्दै आएको छ। कार्यक्रम भन्नाले सिपमूलकमा के कस्ता कार्यक्रमहरू तपाईँले सञ्चालन गर्नुहुन्छ र हातमा सिप नभएका महिलाहरूलाई सिप प्रदान गर्ने सिलसिलामा तपाईँ कति जिल्ला पुग्नुभयो र कति महिलाहरूलाई यो सिपमूलक कार्यक्रमहरू हस्तान्तरण गर्नुभयो?
सर, मैले जिल्ला पुग्ने क्रममा चाहिँ मैले दिदीबहिनीहरूलाई 22वटा जिल्लामा अब मैले आफ्नो सिप दिएर उहाँहरूलाई सक्षम बनाएको छु। र अनि सरले भन्नुभयो जस्तै यति कति महिला भन्नुभयो त्यो चाहिँ मलाई ठ्याक्कै यकिन भएन होइन सर। तर जस हाम्रो दिदीबहिनीले चाहिँ जति पनि हामीले गरेको तालिमहरूबाट उपलब्धि नै छ, उहाँहरूलाई खाली बस्नु परेको छैन। अनि उहाँहरू प्रशिक्षकको रूपमा पनि एकदमै बढी गइरहनु भएको छ। अनि दिदीबहिनीहरूको राम्रै प्रगति भइरहेको छ। उनीहरूको जीवनमा चाहिँ एकदमै सुधार र परिवर्तन आइरहेको छ। जस्तो हामीले ट्रेनिङ चलायौँ सर, 25 दिन, 30 दिन, 45 दिनको ट्रेनिङ चलाउँछौँ। अनि त्यसपछि उहाँहरूले फेरि आफै प्र्याक्टिस गर्नुहुन्छ ग्रुपिङ बनाएर 15-20 जनाको। अनि त्यसरी बजार पनि हामीले खोजिदिएका छौँ।
ठिक छ, म्यामले भन्नुभयो 45 दिन, 30 दिन, 25 दिन, 30 दिन, 45 दिनको तालिम सञ्चालन गऱ्यौँ हामीले भन्दै हुनुहुन्छ। त्यो तालिमको लागि तालिममा सहभागी हुने महिलाहरूले केही शुल्क तिर्नुपर्छ पर्दैन, आवासीय हो कि घरमै बसेर तालिम लिन सकिन्छ, के कस्तो हो त्यो पनि बताइदिनु न।
सर त्यो चाहिँ हाम्रो दिदीबहिनीले केही शुल्क तिर्नु पर्दैन, त्यो चाहिँ बिल्कुलै निःशुल्क हुन्छ। त्यो चाहिँ हाम्रो आदर्श नेपाल संस्था र गाउँपालिका अथवा नगरपालिका वडा कार्यालयसँग समन्वयन भएर र त्यो हाम्रो कार्यक्रम चलिरहेछ।
अब त्यो त ठिक छ, तर तालिममा चाहिँ तपाईँहरूले के कस्ता, जस्तो कि टेलरिङको तालिम दिनुहुन्छ कि या निटिङ विभिङको दिनुहुन्छ कि त्यसपछि गएर अरू यो गरगहनाहरू बनाउनेहरू हुन्छ नि, क्रिस्टल मालासाला बनाउने आदि किसिमको तालिम प्रदान गर्नुहुन्छ कि र महिलाहरूलाई के कस्तो ढाका बुनाइ सुनाइ जति पनि छन् नि, यस्ता के कस्ता तालिमहरू तपाईँले सञ्चालन गर्नु, कति प्रकारका?
सर हामीले चाहिँ धेरै प्रकारको तालिमहरू प्रदान गरेका छौँ। जस्तो ढाका बुनाइ भयो, सिलाइ कटाइ भयो, ब्युटिसियन भयो, अनि जस्तो यो पोते छ, यो चाहिँ मलाई वालिङमा बहिनीहरूले बनाइदिनु भएको हो, गरगहना नै भनिन्छ यसलाई होइन, चुराहरू भयो। अनि त्यसपछि हामीले धेरै तालिम दिएका छौँ र दिदीबहिनीहरूले राम्रै उपलब्धि गर्नुभएको छ।
अब म शान्ता म्यामलाई सोध्न चाहन्छु कि बुटिक व्यवसायमा म्याम संलग्न हुनुहुन्छ, एक महिला हुनुहुन्छ र यहाँले 7-8 वर्ष पहिलादेखि सिटी स्क्वायरमा बुटिक सञ्चालनमा ल्याउनु भएको छ। अब यो व्यवसाय के कस्तो छ, म्यामलाई कस्तो अनुभव भइराखेको छ, व्यापार कस्तो अवस्थामा छ, पोहोरभन्दा यो वर्ष बढेको छ कि घटेको छ कि समान स्तरमा छ कि कस्तो अनुभव छ?
यस्तो छ सर, बुटिक एक किसिमले फेसनको रूपमा होइन, अहिले एउटा थोडा डिजाइनर पिस भनिसकेपछि थोडा एक्सपेन्सिभ पनि पर्ने भएको हुनाले र त्यो चाहिँ रेडिमेडसँग तुलना पनि गर्न नमिल्ने भएको भएर यस्तो कम्पिटिसनको हिसाबमा त रेडिमेडसँग या अरूसँग गर्न मिल्दैन यसलाई होइन। यो भनेको एभरग्रिन जस्तै सदाबहार ड्रेसै हो, मान्छेहरूले जस्तो सिजनमा चल्ने अफ सिजनमा नचल्ने भन्ने कुरा हुँदैन। यसको व्यापार उसको बजार मार्केट हेऱ्यो भने है, अरू जस्तो एभ्रिडे चल्ने जस्तो हाम्रो अरू वेस्टर्न ड्रेसहरू जस्तो होइन, जस्तो चाहिँ यसको उ त हुँदैन। तर के छ भने बिजनेसको लगानीको कुरामा र मार्केट बढाउने कुरामा के छ भने अहिले देशको कन्डिसन परिस्थिति हेरिकन जस्तो आफूले लगानी अहिले विस्तृत रूपमा बढाउँ भने पनि 10 चोटि सोच्न पर्ने कन्डिसन छ होइन। र जहाँसम्म मेरो अनुभवको कुरा छ, मैले स्टार्टिङ फेजदेखि जसरी मार्केट लिएँ, मलाई चाहिँ आजसम्म त्यसरी पछाडि फर्केर हेर्न परेको छैन होइन। ताकि मैले 90% अरू घर परिवार हेरेर 10% बुटिकलाई दिने गर्छु सायद होइन, चाहेर पनि मैले सक्दिनँ। र त्यो अवस्थामा पनि सायद मेरो एउटा कन्फिडेन्स पनि होला, सायद मलाई आफूलाई त्यसमा एक्सपिरियन्स भएको कुराले गर्दाखेरि पनि होला, मैले गरेको डिजाइनहरूमा होइन, मैले गरेको तयार गरेको कपडाहरूमा त्यसरी हुन्छ नि फेसन आउट हुने किसिम हिसाबको मैले सायद गर्दिनँ। मैले सीमित गर्छु, सीमित डिजाइनिङ गर्छु, सीमित कपडाहरू उत्पादन गर्छु। तर कस्तो छ भने यो साल चल्यो अर्को साल चलेन भन्नु पर्दैन, त्यो हिसाबमा त मेरो इक्वली लाग्छ होइन। तर जहाँसम्म मैले टाइम दिएको हिसाबले र व्यापारलाई मैले आफूले फलो गरेको हिसाबले म आफू सन्तुष्टि छु डेफिनेटली।
अब शान्ता म्यामले फेरि मलाई एउटा कुरा बताइदिनुहोस्, म तमाम व्यापारी व्यवसायीहरूको सम्पर्कमा हुन्छु होइन, यो बुटिक व्यवसायीहरू पनि मेरो धेरै सम्पर्कमा छन् र रेडिमेड त्यो कपडाहरू बेच्नेहरू पनि छन्। तर उनीहरू के भन्छन् भने व्यापार एकदमै दिनदिनै प्रत्येक महिना डाउन हुँदैछ, तल जाँदैछ, राम्रो छैन, यो पछिल्लो महिनाभन्दा यो महिना कम, योभन्दा त्यस्तो छ, त्यस कारण व्यापारको ट्रेन्ड चाहिँ निकै घट्न थाल्यो भने चिन्तित भएको देखिन्छ। तर म्यामले चाहिँ के भन्नुभयो भनेदेखि एकदम राम्रो छ, मलाई चाहिँ कुनै पछाडि फर्केर हेर्नु परेको छैन, अलवेज मेरो चाहिँ रेकर्ड चाहिँ सेल रेकर्ड चाहिँ मेन्टेन भइराखेको छ। तपाईँकोमा के विशेषता त्यस्तो रहेछ त्यो एकचोटि बताइदिनुहोस्।
सर यस्तो छ, पहिलो कुरा त जसले बिजनेस फिल्डमा मान्छेको आफ्नो आफ्नो पेसा हुन्छ होइन, अकुपेसन पेसा 100% कति दिने भने कुन पेसा भन्ने कुरा हुन्छ होइन। पहिलो कुरा त म बिजनेस फिल्ड बिजनेसलाई नै कन्सेप्ट बनाएर हिँडेको लेडिज पनि होइन, हो कि बिजनेसलाई नै घर परिवार छोडेर बिजनेसलाई डेफिनेटली गरेर हिँडेको होइन। र मसँग भएको कन्फिडेन्स, मसँग भएको सिप होइन, अलरेडी अनएक्सपेक्टेड भएको सिप हो यो। मलाई जस्तो इन्ट्रेस्ट मान्छेको प्रत्येक मान्छेमा के हुन्छ भने ममा नभएको कुरा हजुरमा 100% ट्यालेन्ट हुन्छ कि, त्यो बुटिकै भन्ने छैन।
हजुरको यो अहिले एउटा के भन्छ, एउटा तपाईँको एउटा च्यानल छ, तपाईँको एउटा एङ्करिङको एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स ममा नहुन सक्छ, तर हजुरले त 100% युटिलाइज गरिस्यो नि त। त्यस्तै मैले पनि मेरो आफ्नो ट्यालेन्ट युटिलाइज गरेँ नि त। जस्तो म घर परिवार हेरेर होइन, घर परिवारलाई टाइम दिएर, मेरो बच्चा बच्ची सबै मेरो परिवारलाई जस परिवारको सबै अन्डरमा सबै गरेर पनि मैले आफूले दिएको समय अनुसार त मेरो लागि त त्यो नराम्रो छैन। अब यस्तो हुनसक्छ हो, डेफिनेटली के छ भने अहिले बजारको कन्डिसन नराम्रै लाग्छ मलाई पनि। कस्तो भने जसले लगानी करोडौँ लगानी लगाएर त्यसबाट डिपेन्ड हुनुपर्छ, त्यसको लागि नेपालमा बिल्कुल दयनीय अवस्था नै छ होइन। जति हामी 100% बिजनेसमा मात्र फोकस गरेर गऱ्यौँ भने सायद त्यहीबाट घर खर्च चल्ने अवस्था पनि म त छ जस्तो लाग्दैन। तर मेरो एउटा मात्र अप्सन नभएर अप्सन म कस्तो छ भने मलाई बुटिकैबाट भएन भने नि म घरमा बसेर ह्यान्डमेड चिज बनाएर पनि मेरो आफ्नो गर्न सक्छु क्या मैले होइन। मैले बुटिकमा मात्र डिपेन्ड नभएर, किन बुटिक त म आफू पनि खुदै वर्क पनि गर्ने भएको भएर म खुदै मैले जति मेरो कालीगढहरूले काम गर्छन् त्यति वर्क म आफू गर्न सक्छु होइन। तर के हुँदो रहेछ भने बिजनेस फिल्डमा गइसकेपछि त्यसरी टोटल्ली आफूले गरेर बेच्छु भन्नलाई, सेल गर्छु भन्नलाई पोसिबल हुँदैन। त्यो डेफिनेटली नलेज भएको भएर मलाई यो फिल्डमा किन सजिलो भयो, किन बिजनेस मेरो लागि नराम्रो भएन भन्दाखेरि मलाई कन्फिडेन्स छ, नलेज छ नि त। त्यही भएर बिजनेस गर्दा अर्काको देखासेखी भन्दा नि आफूलाई नलेज र आफूलाई कन्फिडेन्सले भएको कुरामा हात राखौँ कि चाहे सानो किन नहोस् चाहे ठुलो किन नहोस् होइन। ठुलै गर्नुपर्छ नि छैन। एउटा मकै बेच्नेले पनि त कति कन्फिडेन्सले काठमाडौँमा घर बनाएको घटनाहरू हामीले हेरेका छौँ नि त होइन र। किनभने उहाँलाई त्यो कन्फिडेन्स छ नि त, मकै बेचेर मकै पोलेर मकै बेच्ने आइडियामा हामीभन्दा धेरै 100% अगाडि भइसिन्छ नि, त्यो मभन्दा नि 100% बिजनेसम्यान त्यो हो कि होइन। त्यही भएर आफूले जानेको र आफूलाई कन्फिडेन्स भएको कुरालाई मात्र अँगाल्ने गऱ्यो भने सायद त्यस्तो पछाडि फर्केर हेर्न त नपर्ला, तर लगानी बिल्कुलै त्यहीबाट डिपेन्ड हुन्छु र त्यहीबाट अगाडि बढ्छु भन्दा नि देशको परिस्थिति कन्डिसन हेर्दाखेरि त बिल्कुल व्यापारीहरू डुब्ने कन्डिसन पनि छ। तर मेरो त आफ्नो ह्यान्डमेड भएको भएर हातले बनाउने चिज र त्यो फेसन त्यस्तै हतपति पनि जस्तो अरू फेन्सी आइटम जस्तो नभएको हुनाले पनि मैले त्यस्तो घाटा बिहोर्नु चाहिँ परेको छैन।
अब यसै सन्दर्भमा म्यामले हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि बुटिक व्यवसाय भन्नाले आम दर्शकहरूले बुझ्ने भाषामा यहाँले बताइदिनुहोस् कि टेलरिङ एउटा खोलेर बस्ने र विभिन्न डिजाइनमा कटिङ गर्ने सिलाउने भन्दा बुटिक के अर्थमा फरक छ र बुटिकको इम्ब्रोइडरी ह्यान्डमेड आफैले चाहिँ नि यो समय लगाएर गर्ने हो अथवा पछिल्लो समयमा त मेसिनले पनि इम्ब्रोइडरी गर्ने भन्ने कुरा आयो, तर मूल्य हेर्दाखेरि त्यो समय चाहिँ आफूले मान्छेले समय दिएर लिने भन्दा पनि धेरै माथिको छ, त्यसकारण कस्ट धेरै माथि पर्न गयो भन्ने पनि आम मान्छेहरूको गुनासो रहन्छ। यसबारेमा चाहिँ हाम्रा दर्शकहरूलाई क्लियर गरिदिनु न।
यस्तो छ सर, जस्तो महँगो र सस्तोको कुरा निकालेको होइन, एक्सपेन्सिभ र नर्मलको कुरा निकालेको। तपाईँको एक त बुटिक भन्ने बित्तिकै एउटा आफ्नो प्रोडक्ट पनि हो होइन, कोही बाहिरको रेडिमेड प्रोडक्ट पनि होइन। मेरो नलेजमा जहाँसम्म भ्याउँछ खुदै हामीले आफ्नो हातले मिहिनेत, जहाँ मेसिन लगाएर गर्ने कुरा के छ भने तान लगाएर मेसिन लगाएर गर्ने कुरामा मेसिनले त अभियसली छिटो पनि हुन्छ होइन, तर हातले सुईले खुदै हातले सिउले गर्ने काम र मेसिनले गर्ने काममा डिफ्रेन्स त छ नि त होइन। हातले गर्ने काम कति मजबुत हुन्छ होइन, सिउले गर्ने काम के अरे मेसिनले गर्ने काम त्यति मजबुत पनि हुँदैन र देख्दाखेरि झिलिमिली क्या, झिलिमिली र कस्तो भने अलि हेभी टाइपको देखिन्छ होइन। तर कसैलाई सबैलाई त्यो हेभी टाइपको कपडाहरू मनपर्छ भन्ने पनि छैन। र तपाईँको रेडिमेड आइटम जस्तो र बुटिकमा किन एक्सपेन्सिभ छ भन्ने कुरा आयो भने त्यो सियोले गर्ने तान लगाएर पुरा सुईले सियोले एक एक आफूलाई हात खियाएर गर्ने काम हो कि त्यो। त्यसले गर्दा त्यसमा फिनिसिङ पनि राम्रो हुन्छ। जसले अब थोडा म भोरेको कपडाहरू लगाउँछु, डिजाइनिङ पिसहरू लाउँछु, तर धेरै हेभी चाहिँदैन भन्दाखेरि चाहिँ बुटिकको कपडाहरू युज गर्न सक्छौँ कि। हामीलाई लगाउनु डिजाइनर पिस मन पनि लागेको छ, अब रेडिमेड आइटम गयो एकदमै हेभी क्या, झिलिमिली बढी अनकम्फर्टेबल फिल हुने, त बुटिकको कपडामा वर्क थोरै किन नहोस् त्यसमा मिहिनेत पनि त बढी लागेको हुन्छ। मेसिनले गर्नु र हातले गर्नुमा धेरै फरक छ। तपाईँ नेपाली ढाकाकै कुरा गर्छु नि, त्यो पनि नेपालको हातले बनाएको प्रोडक्ट हो नि त होइन। अब यो पनि सायद कनेक्सन काहीँ न काहीँ त्यो कनेक्सन बुटिकसँग चाहिँ अब नेपालको अरू प्रोडक्टहरू पनि जान्छ, जस्तो ढाकाको कपडाहरू भयो होइन, होइन गलैँचा पनि हेरेछु नि हजुरले, गलैँचा पनि नेपालमा बनेको गलैँचा विश्व बजारमा कति महँगो छ त, किन महँगो भयो त?
साडी भयो।
चाइनिज सायद कोरियन गलैँचा पाउँछ होला होइन, हाम्रो कोरियन गलैँचा सायद लिन कोरियन गलैँचा नेपालको मार्केटमा कति सस्तो पाउँछ है, किन भन्दाखेरि त्यसको डिफ्रेन्स बिल्कुलै डिफ्रेन्स छ कि त्यो मेसिनले बनाएको र हातले बनाएको त मान्छेले कति मिहिनेत लगाएर बनाएको हुन्छ। मेसिनले एकछिनमा एक घन्टामा दुईवटा निकाल्न सक्छ भने हातले दिनभरिमा एउटा पनि निकाल्न सक्दैन क्या। त्यसको मान्छेको पारिश्रमिक त जोडिन्छ जोडिन्छ, यसले जोड्दै जोड्दा पारिश्रमिक जोडेर पनि यसको एक्सपेन्सिभ पर्न आएको हो कि जस्तो लाग्छ मलाई।
म्याम, अब हाम्रा दर्शकहरूलाई यो कुरा बताइदिनुहोस् कल्पना म्याम कि म्यामले जुन संस्थाले सञ्चालन गरेर आएको छ यो तालिमको कार्यक्रमहरू, जसको हातमा सिप थिएन तपाईँहरू सिप प्रदान गर्नुहुन्छ र आम रूपमा एउटा गुनासो के छ भने तालिमहरू जति पनि सञ्चालन हुन्छन् त्यो तालिम सञ्चालन गर्ने घरमा मात्रै सीमित हुन्छ, घरबाट बाहिर निस्केपछि तालिममा के सिकियो त्यो जीवनमा एप्लाई हुँदैन, हैन? यो कुराहरूको आम गुनासो छ। तपाईँले सञ्चालन गर्नुभएको तालिमबाट तालिम ग्रहण गर्ने, तालिम प्राप्त गर्ने महिलाहरूको जीवनमा कुनै परिवर्तन आएको देख्नुभयो कि देख्नु भएन?
सर, यो त बिल्कुलै परिवर्तन आयो नि। सरले भन्नुभयो जस्तै हामीले प्रदान गरेको सिपमूलक तालिमहरूले अब बजारमा राम्रै मार्केट, बजारमा राम्रै बिक्री वितरण भएको छ सर। जस्तो दिदीबहिनीहरूलाई आय स्रोतको बाटो बनेको छ। जस्तै वालिङमा मैले कार्यक्रम सकाएर फर्केको महिना दिनमै दिदीबहिनीहरूले 2 देखि 3 लाखको सामान बेच्नुभयो। मनु बहिनी अनि तुलसा गुरुङ बहिनी अनि हाम्रो दुर्गा साथी, दुर्गा म्याडम अनि थुप्रै साथीहरूले त एउटा सटर भाडामा लिएर नै उहाँहरूले व्यावसायिक रूपमा गर्नुभएको थियो र भन्नुभयो कि म्याडम योभन्दा अगाडि हामीले यस्ता के अरे आफैले हातले बनाएर लगाएका पोतीहरू देखेका थिएनौँ, बनाएका थिएनौँ, तपाईँले आउनुभयो, यो कार्यक्रम सञ्चालन गरिदिनु भयो र यहाँ धेरै राम्रो भयो भन्नुभयो र उहाँहरू त अहिले व्यावसायिक रूपमै लाग्नु भएको छ। अनि जस्तै तनहुँको म्याग्दे गाउँपालिकाको दिदीबहिनीहरूले पनि व्यावसायिक रूपमै दिनुभएको छ। उहाँहरूले आफ्नो सामानहरू दमौली बजारमा अझै दिनलाई भने मतलब दिनलाई सक्नुभएको छैन, उहाँको आवश्यकता अनुसार पुर्याउन सक्नुभएको छैन। भानुमा भयो, यता के अरे वालिङमा यस्तो भइरहेछ सर। तर त्यस्तो हामीले दिएको तालिमले बिल्कुलै त्यस्तो अवस्था छैन सर।
तालिम लिएर घरमै बसेको अवस्था छैन यहाँले झन् भन्नुभयो होइन, जीवनमा एप्लाई गरेका छन्, आय आर्जन बढेको छ, परिवर्तनको रेखा कोरिएको छ, यो राम्रै कुरा हो। अब अर्को कुरा, यहाँहरूले खालि तालिम मात्रै भन्दा पनि एउटा सचेतीकरण अभियान पनि सञ्चालन गर्नुहुन्छ, स्वास्थ्यको क्षेत्रमा पनि काम गर्नुहुन्छ सुनेको, त्यस्तो के के काम गर्नुभएको छ?
सर, हामीले चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू निकै गरेका छौँ। अब जस्तो भने हामीले स्तन क्यान्सर सम्बन्धी कार्यक्रमहरू गरेका छौँ, उहाँहरूलाई निःशुल्क अपरेसन गराएका छौँ। अनि त्यसपछि त्यो पाठेघर सम्बन्धी पनि हामीले के अरे शिविरहरू सञ्चालन गर्दै उहाँहरूलाई निःशुल्क रूपमा हामीले औषधि उपचारदेखि लिएर अब त्यो अपरेसनहरू गराएका छौँ। विभिन्न मार्फत उहाँहरूलाई आफ्नो स्वास्थ्यमा अनि आफ्नो खानपानमा सबैमा ध्यान दिनु भनेर जनचेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ सर।
अब शान्ता म्यामलाई म एउटा प्रश्न गर्न चाहन्छु। म्याम वर्षौँदेखि निजी व्यवसायमा हुनुहुन्छ होइन, अब एउटा स्वरोजगारीको क्षेत्रमा दिशामा जाँदाखेरि आफ्नो खर्च आफै जुटाउने, आफ्नो काम आफै गर्ने होइन, आफ्नो व्यवस्था आर्थिक व्यवस्थापन आफै गर्ने दिशामा लाग्दा महिलाहरूलाई कतिको सजिलो, कतिको अप्ठ्यारो, के कस्तो महसुस हुन्छ म्यामलाई?
मलाई त डेफिनेटली एकदम कन्फिडेन्स महसुस हुन्छ होइन, किनकि मैले अघि पनि भनिसकेँ, कुनै पनि बिजनेस व्यापार अर्काको फलोअपमा भन्दा पनि आफूलाई कन्फिडेन्स भएको कुरामा र नलेज भएको कुरामा गर्नुपर्छ होइन। त्यो हिसाबले जस्तै मेरो क्षेत्र अब डेफिनेटली मेरो अहिले बुटिक मेरो फिल्ड छ होइन, बुटिक मेरो डिजाइनिङ मेरो आफ्नो फिल्ड छ। म हजुरको क्षेत्रमा आएर हजुरसँग कम्पिटिसन गर्छु भने डेफिनेटली मलाई गाह्रो हुन्छ त्यसमा होइन। र हजुरलाई पनि मेरो क्षेत्रमा आएर मेरो देखासिकी गर्न थालेछ भने डेफिनेटली तपाईँ गर्छु भनेर चाहेर पनि तपाईँलाई धेरै लड्नुपर्ने अवस्था आउँछ होला होइन। र मैले अघि नै भने नि, मान्छे शिक्षा र साक्षरता दुईवटा कुरा हुन्छ होइन। हामी शिक्षावानको सर्टिफिकेट थन्काएर साक्षरतालाई अँगालेर हामी जस्तो ममा के छ ट्यालेन्ट, मैले जस्तो हजुरको फलो नगरेर जस्तो मैले सक्ने मेरो क्यापेसिटीमा के व्यवसाय पर्छ त, के उद्यमी पर्छ त, उद्योग के पर्छ त, या कुन कुरा पर्छ त, त्यसलाई मैले आफूले खुदै पहिचान गरेर त्यसलाई फलो गर्न सकेँ भने त्यति ढिलै होला, तर त्यसरी खासै पछाडि नै एकदम लड्नुपर्ने कन्डिसन आउँछ जस्तो लाग्दैन। किनभने मैले अघि नै भनिहालेँ नि, मैले 90% घर परिवार रिलेसन आफ्नो फ्यामिलीलाई दिएर 10% मात्र बुटिकलाई दिने गर्छु कि, किनकि त्यसमा किन कन्फिडेन्स छ मलाई भने म बचपनदेखि नै खाली नै नबस्ने, र खाली बस्न यसरी यतिकै बस्नुपर्छ भन्ने कन्सेप्ट पनि नभएको भएर कस्तो मान्छेहरूलाई गाह्रो हुन्छ भने जो देखासेखीको भरमा गर्न इच्छा त लागेको छ तर बिल्कुल कन्फिडेन्सै छैन, जाँगर पनि छैन, त्यस्तो मान्छेहरूको लागि गाह्रो त हुन्छ। यति भन्दै गर्दाखेरि कतिपयले सोचिसला कि कन्फिडेन्सको कुरा होइन, कन्फिडेन्स छ भन्दैमा कति मान्छे लडेको पनि त छ नि त, सायद त्यो भनेको अपवादको रूपमा कति चाहँदा चाहँदै अब डुबेको कन्डिसन पनि छ नि, बिजनेस व्यापारहरू डुबेको कन्डिसन पनि छ। त्यो ठुलो भोल्युममा जाँदा पनि होला जस्तो लाग्छ र आफ्नो क्यापेसिटीभन्दा बाहिरको कुरालाई अँगाल्दा पनि हो जस्तो लाग्छ। त्यही भएर हामीले बिजनेस व्यापार गर्दाखेरि आफ्नो क्यापेसिटी र सक्षमतालाई हेरेर मात्र स्टार्टिङ गरौँ के होइन। मेरो क्यापेसिटीभित्र कति पर्छ, जस्तै अब मैले सपोज मानौँ बुटिकलाई मैले अरू जस्तो कुपन्डोलमा जस्तै अरू ठाउँमा जस्तो स्ट्यान्डर्ड तरिकाले एकदम भव्य तरिकाले एकछिन सोअप गर्न त लगानीलाई मलाई प्रब्लम छैन, तर त्यो लगानी बिजनेस कन्सेप्ट भइसकेपछि के हुन्छ भने लगानी लाउनु ठुलो कुरो होइन, लगानी लाएर मैले त्यसलाई कतिको बेनिफिटमा या कतिको मैले त्यसलाई उ गर्न सक्छु त होइन। एकछिन त हजुरको कसैको देखासेखीमा त म सुरु गरेँ, तर मेरो त्यो सक्षममा छैन, म त्यो बिजनेसलाई केयरलेस छ, अब त्यो बिजनेसलाई म टाइम दिन सक्दैन या मेरो नलेज छैन भने त त्यहाँ त मैले डेफिनेटली अप्ठ्यारोको कन्डिसनको फेस गर्नै पर्छ। त्यो होइन, मान्छेले जे आफूमा कन्फिडेन्स छ होइन, जे आफूलाई नलेज छ होइन, जे आफू सानो पनि किन नहोस्, त्यसरी गर्दाखेरि त म खासै त्यस्तो गाह्रै हुन्छ जस्तो लाग्दैन मलाई। कतिजनाले भन्ने गर्छिन्छ तिमी कति पहिला त मेरो बुटिक छ भन्ने पनि थाहा छैन, म भन्न पनि भ्याउँदैन, बिर्सन्छु जस्तो लाग्छ। अनि भनिसिन्छ कि तिम्रो बुटिक छ अझै पनि भनिसिन्छ, तर मेरो 7 वर्ष भयो कन्टिन्युस त्यहीँ छ। प्रायः मलाई सिटी स्क्वायरमा प्रायः कमैले देखिसिन्छ, तैपनि मेरो किन चलेको छ त भन्दाखेरि मसँग कन्फिडेन्स छ नि त होइन। मैले काली गर्ने तपाईँ कस्तो छ भने काली गर्ने बाई चान्स मिस्टेक गरेँ म आफू घरमा बसेर पनि त्यसलाई सुल्झाउन सक्छु कि, मसँग स्टिचिङको नलेज पनि छ नि, मात्र टेलरिङ नभएर मलाई टेलरिङको नलेज कम छ तर मलाई फिनिसिङको नलेज बढी छ।
अब एउटा हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ, समयको दबाब छ हामीलाई। एउटा कमन क्वेसन दुई म्यामहरूको बिचमा मैले राख्न चाहन्छु। पहिला कल्पना म्यामबाटै सुरु गर्छु कि महिला हिंसा जुन सुनिन्छ नि, वर्षौँदेखि सुनिराखिएको छ, भोगिएको पनि छ, समाजमा व्यक्त छ, यो महिला हिंसा र महिलाहरूको आय आर्जनको बिचमा के सम्बन्ध देख्नुहुन्छ?
सर, यो पक्कै पनि सरले सोध्नुभएको क्वेसन एकदमै राम्रो। मेरो आफ्नो विचारमा चाहिँ महिला दिदीबहिनीहरूले आय आर्जन गर्न सक्नुभयो भने उहाँ आर्थिक पाटो बलियो भयो नि, त्यसपछि महिला हिंसा पक्कै पनि कम हुन्छ। त्यसैले गर्दाखेरि सर मलाई चाहिँ यो दिदीबहिनीहरूलाई कति चाहिँ मलाई आनन्द आउँछ भने मैले एकदमै नाब्रुम अनि त्यसपछि धरमपानी अनि छाङ जस्तो विकट गाउँमा गएर दिदीबहिनीहरूलाई तालिम दिएर उहाँहरूको आय स्तर जीवन उकास्न त सपोर्ट गरेकै छु नि, त्यसको लागि पनि मलाई एकदम आनन्द आउँछ र सधैँभरि दिदीबहिनीहरूको जीवन स्तर यसरी नै उकास्न पाऊँ, दिदीबहिनीहरूलाई सधैँ सक्षम र सबल बनाउन सकौँ।
म्यामले के भन्नु?
मैले पनि के भन्छु भने सबभन्दा पहिला त हामी स्ट्रङ आफू खुदैमा हुनुपर्छ होइन। कुनै पनि अब पहिचान गरेर कुनै सानोदेखि ठुलो किन हामी घरबाट बाहिरै निस्कनुपर्छ भन्ने छैन कुनै होइन। अब आर्थिक इन्कम गर्नलाई हामी आफ्नो घरको जस्तो उद्यमी महिलाले, जस्तो घरमा गृहिणी महिलाले पनि आफ्नो घरको काम काज सिद्धाएर घरमा बसेर गर्ने सिप, जस्तो दिजूले भने जस्तै उहाँले ठाउँ ठाउँमा ट्रेनिङ दिँदै हिँडिसकेको छ, त्यसलाई बाहिर बजारमै उत्रेरै गर्नुपर्छ भन्ने पनि छैन नि त। आफूले टाइम घरको काम सिद्धाएर घरमा बसेर फाल्टु टाइम म्यानेज गरेर बनाएको चिजलाई पनि त बजारमा पुर्याउन बिक्री वितरण गर्न सकिन्छ नि त।
बिक्री वितरण गर्न सकियो।
भनेपछि सबभन्दा मेन त कस्तो, यसले गर्दा घरको परिवारलाई पनि सपोर्ट होइन, कसैको लागि सपोर्टै भएन भने नि अहिलेको महँगीको जमाना, कम्पिटिसनको जमाना छ होइन, फेसनको जमाना छ, कमसेकम लेडिजले आफ्नो लागि त्यति खुदै गर्न सके पनि त्यसले घरको परिवारलाई कति बोझ हल्का हुन्छ, मलाई त्यस्तो लाग्छ है होइन। त्यही भएर यही गर्नुपर्छ नि छैन, बाहिरै निस्केर गर्नुपर्छ नि छैन। एटलिस्ट मैले बुटिक मैले भने म पसल पनि गरिराखेको छु, घर पनि सम्हाल्छु, त्यसको बावजुद म एक सेकेन्ड खाली भयो भने म सायद वर्षमा 8-10 वटा स्वेटर पनि बनाउँछु क्या होइन। मैले कति गर्ने, तपाईँ विन्टरमा तपाईँले हेर्न सकिसिन्छ कति लगाउने कपडाहरू म आफ्नै हातले बनाएर फुल्ली म आफूले त्यसरी युज गर्ने गरेको छु कि। त्यो पनि तपाईँले त्यो ह्यान्डमेड किन्न जानु पर्यो भने तपाईँले जति मैले दिने फिनिसिङ छ नि, म हजुरलाई च्यालेन्ज गर्छु, त्यो सायद बजारमा पाउँदैन के, चाहियो भने त गर्न सकिन्छ नि। कमसेकम मैले सेल नगरे नि मेरो लागि त मैले होइन बजारमा भन्दा राम्रो गर्न सकेँ नि, ठिक छ। त्यही कुरालाई मैले भोलि दुःख पऱ्यो भने होइन। भोलि मलाई मानौँ न जी लाइफ हो, कसैले जानेको छ र भोलिको दिन त देखेको छैन कसैले। भोलि म त सुन्नु न केही बुटिकै गर्न सकेन भने म घरमा बसेर फाल्टु टाइम म्यानेज गरेको स्वेटर बेचेर पनि त मेरो जीविका निर्वाह गर्न सक्छु नि त होइन।
क्यास गर्नुहोस्।
अर्को दोस्रो कुरा फेरि अहिलेको यो महँगीको जमाना दिदीबहिनीहरू कतिजनाहरू आफूमा डिपेन्ड भइसिन्न होइन, एउटा हस्बेन्डमाथि, हस्बेन्डले कमाएको आम्दानीमाथि होइन, आफूले केही नगर्ने होइन। सबै त नभनौँ, अहिले लेडिजहरू धेरै बाहिर निस्केर गर्न पनि थालेका छन्, नथालेका छैनन्, तर कतिजनाहरू यस्तो महिला देख्छु कि दिनभरि बिहान उठेर हेर्दाखेरि छतमा, बेलुकासम्म छतमा देख्छु कि मैले, अनि घरमा काम गर्ने मान्छे आउँछ होइन।
हजुर,
अब यतिसम्म कि बिहानदेखि बेलुका एउटा केही कामको जाँगर पनि छैन, सिप पनि छैन, त्यसमाथि घरमा काम गर्ने मान्छेले पोछा लगाइरहेको छ, छतमा मजाले बस्ने, मलाई यस्तो मन पाक्छ क्या त्यो डेफिनेट। अनि उहाँहरू पीडित पनि भइसिन्छ, मैले न्याय पाइनँ भनेको नि सुनेको छु कि। हामीलाई नै चित्त, लेडिज भएर हामीलाई नै चित्त बुझ्दैन क्या, कमसेकम आफ्नो लागि पनि 5 रुपियाँ नै हस्बेन्डसँग माग्नुपर्छ होइन, 10 रुपियाँ नै, त्यो पनि हामी त्यति कमजोर त छैनौँ कि 10 रुपियाँ 5 रुपियाँको लागि भनेर एउटा कुरा सबै हस्बेन्डमाथि नै डिपेन्ड हुनुपर्ने त्यस्तो मलाई लाग्दैन। त्यही भएर भित्र होस् या बाहिर होस्, जहाँ पनि आफ्नो समय निकालेर आफ्नो ट्यालेन्ट निकालेर त्यसो गरेपछि अनेक हामीलाई उयोहरू पनि कम हुन्छ होइन।
हस् म्यामहरू, दुवैजना व्यस्त हुनुहुन्थ्यो र पनि मैले समय लिन चाहेँ, यहाँसम्म आइदिनु भयो। त्यसको लागि म चाहिँ म्यामहरूलाई अर्निको टेलिभिजन टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो तर्फबाट अर्निको टेलिभिजन लगायत सम्पूर्ण टिमलाई हाम्रो व्यक्तिगत संस्थाको तर्फ र हाम्रो दुई दिदीबहिनीको तर्फबाट पनि विशेष हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ।
दिदीबहिनीको तर्फदेखि नै हो यहाँसम्म बोलाएर होइन, हामीलाई जानी नजानी दुईवटा कुरा राख्न दिस्यो होइन। एक्सपिरियन्स त थिएन, कामको एक्सपिरियन्स त थियो, तर यसरी आएर अगाडि भन्न सक्ने एक्सपिरियन्स त डेफिनेटली थिएन, त्यही पनि अब ट्राई गर्ने मौका दिस्यो, यसको लागि सहृदयदेखि नै धेरै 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 धन्यवाद।
दिनुभयो।
हस् त दर्शकवृन्द, आज हामी दुई व्यवसायी महिलाहरूको साथमा बसेर कुराकानी गऱ्यौँ। व्यवसायको सम्भावना के छ, समस्या के छ र तालिम प्राप्त गरिसकेपछि महिलाहरूको जीवनमा के परिवर्तन आयो, यो ज्यादै महत्त्वपूर्ण हामीले परिसंवाद सञ्चालन गऱ्यौँ कि उहाँहरूको आजको परिसंवादबाट निष्कर्ष हामीले यही बुझ्यौँ कि श्रीमानको भर परेर, घरको एकजनाको भर परेर घरको खर्च चलाउनुभन्दा महिला भए पनि थोरै लगानीबाट पनि आफू काममा संलग्न हुन सकिन्छ। आय आर्जन आफ्नो बनाउनुपर्छ। स्व आर्जन भयो भनेदेखि मान्छेको, महिलाहरूको स्वाभिमान पनि धेरै माथि जान्छ र अरू कसैको भर पनि पर्नु पर्दैन र आर्थिक व्यवस्थापन घरको पनि राम्रो हुन्छ। त्यसकारण महिला हिंसा भनेर जुन भनिन्छ, महिला हिंसालाई समाप्त गर्ने एउटा आधार हो। महिलाहरूको पनि आफ्नो स्व आर्जन हुनु पर्यो, स्व व्यवसाय हुनु पर्यो। आफ्नै आर्जन र आफ्नै व्यवसाय हो भयो भनेदेखि यस दुनियाँमा कसैले कसैलाई हिंसा गर्न सक्ने सम्भावना हुन्न भन्ने कुरा म्यामहरूले भन्नुभयो। ज्यादै महत्त्वपूर्ण नोट्स यहाँहरूले दिनुभएको छ। अब यसलाई मनन हामीले अवश्य गर्नेछौँ। हस् त आजको यस कार्यक्रमलाई समाप्त गर्नुपर्ने अवस्था आइसकेको छ। समयको अन्तिम चरणमा हामी छौँ। त्यसकारण भोलि फेरि अर्को विषय, अर्को सन्दर्भ र अर्को व्यक्तिको साथमा प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहेँ। हस् त नमस्कार।